ख्रीष्टको नाममा सबैले भन्नुहोस् आमेन। मसँग भन्नुहोस् त तपाईँले आजको दिनमा कि वृद्धिपनको, मजाले भन्नुहोस् ल, वृद्धिपनको बाधाहरू। किनभने जो परमेश्वरको वचन छ नि, यो वचनले जहिले पनि काम गर्छ। सबैले भन्नुहोस् आमेन। यदि वचनले तपाईँले काम गर्दैन भन्नुहुन्छ भने तपाईँले अर्को भाषाले के भनिरहनु भएको छ भने परमेश्वर स्वयंले काम गरिरहनु भएको छैन। किनभने वचन र परमेश्वर एकै हुनुहुन्छ। यदि परमेश्वर काम गर्नुहुन्छ, उहाँको वचनले पनि काम गर्छ। हालेलुया। तर परमेश्वरको वचनलाई चाहिँ बिजनसँग तुलना गरेको छ। अनि बिजनले कस्तो तरिकाले काम गर्छ, त्यसरी नै परमेश्वरको वचनले पनि काम गर्दछ। मैले तपाईँलाई गएको हप्तामा भने कि वृद्धिपन अचानक आउँदैन। वृद्धिपन चाहिँ जब परमेश्वरको वचन हामी रोप्दछौँ र परमेश्वरको वचन रोपिएको बिजनमा जब हामी पानी लगाउँदछौँ, त्यहाँदेखि मात्रै वृद्धिपन आउँदछ। तर म तपाईँलाई बताउन चाहन्छु, कोही कोही बेला वृद्धिपन आएन भने हामीले आफैले आफैलाई चेक गर्नु पर्दछ। जसरी एउटा बिजनले काम गरेन भने त्यो बिजनमा के प्रब्लम छ, के चाहिँ समस्या छ, त्यो कुरोलाई हामीले फिक्स गर्नु पर्दछ। त्यो कुरोलाई हामीले छिटो छिटो एरेन्ज गरिहाल्नु पर्दछ। त्यसरी नै आज म तपाईँहरूलाई परमेश्वरको वचन रोपेर पनि, तपाईँको हृदयमा रोपेर पनि तपाईँले पानी हाल्नुहुन्छ र पनि प्रभुको वचनले काम गरिरहेको छैन भने आजको वचन तपाईँ र मेरो लागिलाई त्यसको उत्तर हुनेछ। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई दुईटा बाधा बताउन चाहन्छु। कतिवटा बाधा अरे? कतिवटा बाधा अरे? दुईटा। सबैले भन्नु त, दुईटा। एक नम्बरमा सुन्नुहोस् है, एक नम्बरमा तपाईँले गलत जग्गामा पानी नलगाउनु। सबैले भन्नुहोस् त मसँग, मैले, मजाले भन्नुहोस् त, मैले गलत जग्गामा पानी लगाउनु हुँदैन। हेर्नुहोस् है, उदाहरणको लागिलाई मैले यहाँ पास्टर ने आमाकोबाट लिएर आएको छु, पास्टर पदम पाण्डेको घरबाट ल्याएको छु र यो खोर्सानी हो। यो मैले फलेको पनि भेटाएको थिएँ। तर यो हुर्किन तपाईँ हुर्किएको चाहनुहुन्छ होला, यसले तपाईँलाई फल दिएको चाहनुहुँदछ होला। तर यदि तपाईँले यहाँ पानी लाउनुको साटो अर्को जग्गामा पानी लगाउनु भयो भने चाहिँ यसले उमार्दैन। हेर्नुहोस् है, उमार्दैन। आउनुहोस् न, म तपाईँलाई लिएर जान चाहन्छु उत्पत्ति 26 अध्यायमा म लिएर जान चाहन्छु। आउनु सबैले हामी बाइबल पल्टाउनेछौँ। उत्पत्ति 26 अध्याय। उत्पत्ति चाहिँ बाइबलको सबभन्दा पहिलो किताब है। यदि उत्पत्ति भेटाउनु भएन भने आउनु होला, फेरि पनि तपाईँलाई डिसेम्बरको 25 तारिक नै म त्यहाँदेखि उता केही पनि नभनौँ। उत्पत्ति 26 अध्यायमा इसहाकको कहानीलाई हामी भेटाउँदछौँ, जहाँ इसहाकको जीवनमा चाहिँ अनिकालको सामना गर्नु परेको छ। यो व्यक्तिले परमेश्वरको आशिष पाएको व्यक्ति जो अब्राहम हो, अब्राहमको सन्तान इसहाक हो। अनि इसहाकको समयमा अनिकाल परेको छ। यदि तपाईँले एक पद पढ्नुभयो भने पाउनुहुँदछ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्न लाग्यो। तब इसहाकले पलिस्तीनका राजा अबीमेलेक कहाँ गएर गरार देशमा गएको यहाँ कुरा हामी थाहा पाउँदछौँ। यहाँ हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरको वचनले भन्दछ कि अनिकाल परेको छ। अब यो अनिकालमा चाहिँ अब मिश्र देशमा जानुको लागिलाई इसहाक तयारी पर्दछ। तर प्रभुले भन्नुहुन्छ कि नजा, मैले जो अब्राहमसँग प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञा म तेरो जीवनमा पुरा गरेर नै छाड्नेछु। सबैले भन्नुहोस् न आमेन, हालेलुया। अब परमेश्वरले के भन्नुहुन्छ? नजा, म तँलाई आशिष दिनेछु। अनि इसहाक जाँदैन पनि। धेरै पटक हामी पनि आफैले आफैलाई इसहाकको जग्गामा राखौँ। हामी पनि धेरै पटक अनिकालमा भेटाउँछौँ होला, धेरैवटा समस्यामा भेटाउँदछौँ होला, धेरैवटा के अरे अनिकालको अवस्थामा हामी हुँदछौँ होला। तर प्रभु त्यतिखेर जब वचन बोल्नुहुन्छ कि इसहाकले जस्तो नै तपाईँ कतै पनि नगएर प्रभुको वचनलाई भरोसा गर्नु सक्नुहुँदछ। तर इसहाकले यहाँ प्रभुको वचनलाई भरोसा गरेको छ। अनि प्रभुले भन्नुभयो म तँलाई आशिष दिनेछु। कहिले, कुन समयमा? प्रशस्त भएको समयमा होइन नि, अनिकालको समयमा।
अनि मैले यो अध्ययन गर्दै गर्दा मैले थाहा पाएँ कि प्रभुले तपाईँ र मलाई आशिष दिनको लागिलाई नि प्रशस्त भइरहनु पर्दैन, अनिकालको समयमा पनि आशिष दिनुहुन्छ। सबै कुरो मिलेकै हुनु पर्दैन, बिग्रेको बेलामा पनि प्रभुले आशिष दिनुहुन्छ। सबै कुरो राम्रै भइरहेको बेलामा मात्रै परमेश्वर आशिषको परमेश्वर होइन, नराम्रो भएको बेलामा यहाँ अनिकालको समयमा पनि प्रभुले के भन्नुभयो? म तँलाई आशिष दिनेछु, तेरो बाउलाई मैले अब्राहमलाई मैले प्रतिज्ञा गरेको छु। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि प्रभुले के भन्नुभयो? इसहाकलाई अब्राहमको खातिर म तँलाई आशिष दिनेछु। सबैले भन्नुहोस् आमेन। इसहाकले अब्राहमको कारणले पायो, तर अब तपाईँ र म आशिष चाहिँ कुनै कुराले पनि होइन, यीशुको कारणले गर्दाखेरि पाउनेछौँ। हालेलुया, हालेलुया। इसहाकले के गरेको छ यहाँ? अनिकालको समयमा धेरै समय अनिकालको विषयमा दिएको छैन। हेर्नुहोस् है, यहाँ हामी के गर्ने गर्दछौँ? यदि हामीले यो खोर्सानीको बिजनबाट फल फलेको चाहन्छौँ भने नि तपाईँ र मैले अरू विषयमा धेरै समय दिएर काम छैन। हामीले जेले फल दिएको चाहन्छौँ नि त्यही कुरोलाई धेरै समय दिनुपर्दछ। यहाँ बाइबलले भन्दछ अनिकाल त थियो, तर इसहाकले अनिकाललाई धेरै समय दिएको छैन, बिग्रेको कुरोलाई धेरै समय दिएको छैन, ओ अब खानु पाइँदैन भनेर डराएको पनि छैन। यहाँबाट हामी थाहा पाउँदछौँ। मैले तपाईँलाई पहिलो नम्बरमा के भने, तपाईँले गलत जग्गामा के तपाईँ उम्रेको चाहनुहुन्न नि त्यो जग्गामा हामीले पानी लगाउनु हुँदैन। यहाँ बाइबलले के भन्दछ? इसहाकले अनिकालले अधिकार नजमाओस् भन्नका खातिर परमेश्वरको आवाजलाई इसहाकले सुनेको छ। तर म तपाईँलाई बताउन चाहँदछु, इसहाकले प्रभुको वचन पाएर नि हालेलुया प्रेज the Lord रियान्दाला बासोन्दोरो मान्दे भन्दै एउटा कोठामा प्रार्थना गरेर बसेको छैन। बाइबलले भन्दछ उसले बिजन छर्न थाल्यो। सबैले भन्नुहोस् आमेन। मोस्टली मैले अभिषेक पाएको व्यक्तिहरू पनि अन्य भाषामा बोल्ने आवश्यकता छ। सबैले भन्नुहोस् आमेन। यहाँ इसहाकले के गरेको छ? 12 पदमा हामी पढौँ त। यहाँ बाइबलले भन्दछ, 12 पदले के भन्दछ? इसहाकले बाली नाली लगाए। इङ्ग्लिसले भन्दछ, oh the Isaac sow the seed on the ground. यहाँ बाइबलले के भन्दछ? इसहाकले जमिनमा बाली नाली लगाएको छ, उसकोमा बिजन चाहिँ छ। सबैले भन्छ आमेन। तपाईँ र मेरोमा पनि जस्तै अनिकालमा पनि नि प्रभुको वचन छ। प्रभु अहिले केही काम कुरोद्वारा काम गर्नुहुन्न, प्रभु केवल परमेश्वरको वचनद्वारा मात्रै काम गर्नुहुन्छ। तपाईँलाई निको पार्न चाहनुहुन्छ वचनद्वारा, तपाईँलाई चङ्गाई गर्न चाहनुहुन्छ वचनद्वारा, तपाईँलाई शान्तिमा डोर्याउन चाहनुहुन्छ वचनद्वारा, तपाईँको जीवनमा सबै किसिमको आशिषलाई लिएर आउन चाहनुहुन्छ वचनद्वारा। किन? किनभने वचन र परमेश्वर एकै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, प्रभुले तपाईँको जीवनमा काम गरेको चाहनुहुन्छ भने इसहाक जस्तो नि अब छर्न थाल्नुपर्छ हामीले। तर छर्न पनि सही जग्गा जमिनमा छर्नुपर्छ हामीले, सही जमिनमा छर्नु पर्दछ, हाम्रो हृदयमा छर्नु पर्दछ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि इसहाक चाहिँ नि अनिकालमा बाँचेन मात्रै। हेर्नुहोस् है, इसहाक चाहिँ अनिकालमा आफू बाँचेको मात्रै छैन, तर के भएको छ थाहा छ? सबभन्दा धनी व्यक्ति भएको छ। तपाईँ भन्नुहुन्छ होला पैसा भएर मात्रै धनी हुन्छ। प्रभुको वचनलाई मान्ने मान्छेको जीवन नै त्यतिकै धनी भएर छाड्छ। प्रभुको वचन मान्ने मान्छे नि प्रभुको वचनबाट कहीँ नगएर प्रभुको वचनलाई मानेर प्रभुको वचन अनुसार काम गरेको छ भने नि त्यो मान्छेको जीवनमा प्रभुले अनिकालमा पनि आशिष ल्याउनुहुन्छ। मैले भनेको होइन, यी चाहिँ यहाँ बाइबलले भन्दछ अनिकालको समयमा उसले के गरेको छ? 12 पदले भन्दछ कि 12 पदले भन्दछ इसहाकले के गरेको छ? बाली नाली लगाएको छ। यहाँ भन्दछ के भन्दछ? इसहाकले बाली नाली लगाए र त्यो साल तिनले 100 गुणा कटनी गरेको छ। सबैले भन्नुहोस् आमेन। उसकोमा भिजन चाहिँ रहेछ। उसले भिजन नभइकन कहाँबाट छर्थ्यो? भिजन चाहिँ रहेछ। अनिकालको समयमा पनि प्रभुको वचन छ भने नि तपाईँ छर्नुहोस् त्यो वचनलाई। कहाँ? आफ्नो हृदयमा, कहाँ? आफ्नो मनमा, कहाँ? आफ्नो मुखबाट बोल्नुहोस् त्यो वचनलाई। किनभने यहाँ बाइबलले भन्छ, अनि 13 पदले के भन्दछ सुन्नुहोस् है, 13 पदले के भन्दछ? परमेश्वरले तिनलाई आशिष दिनुभयो। हेलो सुन्नुहोस् है, प्रभुको वचन छरेर मात्रै होइन, तपाईँको छराइमा पनि नि परमेश्वरले मात्रै आशिष दिन सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला मेरो कडी मेहनतले मलाई धनी बनाउँछ। होइन, कडी मेहनतमा पनि प्रभुले आशिष नदिकन कोही मान्छे पनि धनी हुँदैन। यहाँ बाइबलले के भन्दछ? अनिकालको समयमा इसहाकले बिजन छरेको छ, तर परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो।
किनभने प्रभुको वचन सुनेको छ नि त। आजको विश्वासीहरू म देख्ने गर्दछु, पैसाले उनीहरूलाई आशिषित बनाउँदछ, उनीहरूको कारले उनीहरूलाई आशिषित बनाउँदछ, उनीहरूको घरले आशिषित बनाउँदछ, उनीहरूको जीवनमा भएको कुराले आशिष बनाउँदछ। तपाईँ र मेरो मेहनतमा प्रभुले आशिष नदिकन आशिषित कहिले पनि हुँदैन। यहाँ बाइबलले के भन्दछ? इसहाकले छर्यो तब परमेश्वरले आशिष दिनुभयो। जब तपाईँ र मेरो मेहनतमा प्रभुको आशिष पर्छ नि, तब तपाईँ र मलाई उन्नति हुनको लागि कसैले पनि रोक्दैन। मैले भनेको होइन, यहाँ बाइबलले भन्दछ। यहाँ बाइबलले के भन्दछ तल कि तिनी धनी भए। हेर्नुहोस् है, प्रभुको आशिषले मात्रै मानिस धनी हुन्छ। तपाईँ पैसाको कुरा गर्दै हुनुहुन्छ होला, उसको त बाली नालीको कुरा छ यहाँ। हेर्नुहोस् है, ऊ त बाली नालीमा न के अरे धनी भएको छ। हेर्नुहोस् है, तपाईँ र म नि स्वास्थ्यमा धनी हुन चाहने भने नि प्रभुले मात्रै बनाउन सक्नुहुँदछ। यहाँ बाइबलले के भन्दछ? के अरे बाली नाली लगाए, 100 गुणा कटनी गरे। 13 पदले भन्दछ प्रभुले तिनलाई आशिष दिनुभयो। अनि बाइबलले के भन्दछ कि झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। हालेलुया। तर तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु तपाईँले त अस्ति त भन्नुभएको थियो छरेर मात्रै त होइन, छरेर मात्रै त होइन, तर यहाँ त इसहाकले छरेको मात्रै छ। अनिकालमा पानी खोइ, पानी बिना बिजन उम्रेर उम्रेन। तर म तपाईँलाई 15 पदमा लिएर जान चाहन्छु। सबैले पढौँ त, हामी एकसाथ पढौँ त। 15 पदले के भन्दछ? रेडी, 1 2 3 गो। तिनका पिता अब्राहमको पालोमा उनको नकुरले खनिरहेको सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले भरिदिए। हेलो सुन्नुहोस् है, हेलो यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। ऊ के अरे यहाँ इसहाकले बाली रोपेको छ, उसले बिजन रोपेको छ, तर मलाई यो कतिको डिस्टेन्समा छ उसले लगाएको बाली नाली र उसको अब्राहमको नकुर, उसको बाबा अब्राहमको नकुरहरूले खनेको त्यो इनार कतिको टाढा छ त्यो बाइबलले भनेको छैन। तर मैले यो पद पढ्दा पढ्दै के थाहा पाएँ भन्दाखेरि चाहिँ उसले रोप्यो, रोप्ने बित्तिकै बाली हुँदैन। हेर्नुहोस् है, तर उसले के गरेको छ? उसको बाउले, सबैले भन्नु त बाउले, हेर्नुहोस् है, बाउले खनेको इनारबाट पानी लिएर चाहिँ त्यो बिजनमा हालेको कुरोहरू हामी थाहा पाउँदछौँ। तर अब यहाँ हेर्नुहोस् है, शैतानले हाम्रो जीवनमा कुन समयमा हाम्रो उन्नतिलाई रोक्दो रहेछ? जब हाम्रो पानी रोक्छ नि, तब उसले हाम्रो जीवनमा उन्नतिलाई रोक्दछ। उसले के गरेको छ यहाँ? पलिस्तीहरूले के गरेको छ? इनार पुरिन लाग्यो, इनार पुरिन लाग्यो, उही इनार पुर्न लागेको छ। अनि मैले बाइबलमा पढ्दै थिएँ, 7वटा इनार पुरिदिएको छ, 7वटा इनार पुरिदिएको छ। अनिकालको समयमा पनि इसहाकले परमेश्वरको वचन अनुसार के गरेको छ? बिजन रोपेको छ। अनि बाइबलले के भन्दछ? त्यो इनारबाट लगाएको कारणले गर्दा उसले 100 गुणा, त्यो इनारको पानीले 100 गुणा आशिष लिएर आएको छ। तर त्यो इनारलाई नै पुरिदिएको छ, त्यो इनारलाई नै पुरिदिएको छ। हेर्नुहोस् है, मलाई मन परेको कुरो चाहिँ के हो त भन्दा अनिकालको समयमा पनि इसहाकले चाहिँ फुरफुरोमा हात लगाएर ला ला अब त हामी त मर्ने रहेछौँ भनेको छैन। तर उसले के गरेको छ? प्रभुको वचन अनुसार छरेको छ। छरेन मात्रै, उसले के गरेको छ? पानी लगाउन थालेको छ, पानी लगाउन थालेको छ। हेर्नुहोस् है, उसको जीवनमा अनिकालको समयमा पनि प्रभुको वचन अनुसार उसले बिजन छरेको छ। त्यति मात्र होइन, उसको बाउको नकुरोले खनेको इनारबाट पानी लिएर उसले त्यो बिजनमा हालेको छ। अनि बाइबलले के भन्दछ? त्यही साल, सबैले भन्नु त यही साल। हेर्नुहोस् है, जुन साल तपाईँले नि प्रभुको वचन अनुसार तपाईँले आफ्नो हृदयमा के गर्नु हुँदछ? परमेश्वरको वचनलाई रोप्नु हुँदछ नि, त्यही साल के गर्नुहुनेछ? प्रभुले तपाईँको जीवनमा 100 गुणा आशिषलाई लिएर आउनुहुनेछ। सबैले भन्नुहोस् आमेन। आज म तपाईँलाई सोध्न चाहँदछु, कस्तो खालको अनिकालमा तपाईँ हुनुहुन्छ? इजरायली के अरे के इसहाक त खाना पिना नभएको अनिकालमा परेको छ। आज हामी पनि कस्तो खालको अनिकालमा परेका छ? हुनसक्छ हाम्रोमा चङ्गाई छैन होला। के गर्ने यतिखेर? खडेरीको समयमा यतिखेर के गर्ने? प्रभुको वचन तपाईँको हृदयमा रोप्नुहोस्।
रोप्नुहोस्। रोपेर मात्रै होइन, इसहाकले जस्तै नै पानी त्यो रोपेको वचनमा लगाउनुहोस्। अनि हेर्नुहोस् त, त्यही साल तपाईँलाई उन्नति कसले गराउँदो रहेछ? परमेश्वरले मात्रै गराउनु हुँदो रहेछ। सबैले भन्नुहोस् हालेलुया। जब तपाईँलाई चङ्गाइ हुँदैन, आनन्द हुँदैन, स्वास्थ्य हुँदैन, पैसाको समस्या हुन्छ, हो के गर्ने? तपाईँले जुनैसुकै समस्या तपाईँले अगाडि ल्याउनुहोस्, के गर्ने? इसहाकले जस्तो गर्नुहोस्। अनिकालको समयमा प्रभुको वचन छर्न थाल्नुहोस् आफ्नो हृदयमा। अनि के गर्नुहोस्? परमेश्वरको वचन आफ्नो हृदयमा के गर्नुहोस्? के अरे रोप्नुहोस् अनि पानी लगाउनुहोस्। कतिजनाले रोप्नु भएको छ? कतिजना बाइबल पढ्नुहुन्छ घरमा? गाह्रो पर्छ। अनि उनीहरूले प्रार्थना गर्छ, प्रभु यीशुको नाममा प्रभु हामीलाई आशिष दिनु। हुँदैन। आशिष दिन्छु भनेर त अलरेडी भनेको छ परमेश्वरले इसहाकलाई, तर ऊ चुप लागेर पलेटी कसेर हात बाँधेर ऊ बसेको छैन, उसले छरेको छ, उसले छरेको छ। सबैले भन्नु त, छरेको छ। जब उसले छर्यो, इनारबाट पानी लगायो, उसले के भन्छ बाइबलले? 100 गुणा उसले आशिषलाई बटुलेको छ। सबैले भन्नुहोस् हालेलुया। अर्को भाषाले भने मैले तपाईँलाई के भने कि के अरे बाधा के रहेछ? जब पनि हामी बाली उम्रेको चाहन्छ नि, पानी चाहिँ नि त्यो बालीमै लगाउनु पर्दछ, बालीमै लगाउनु पर्दछ। तर आज धेरै पटक विश्वासीहरूले के गर्दछ त भन्दाखेरि उनीहरूले चाहिँ गलत जग्गामा, हेर्नुहोस् है, इसहाकले अनिकालको लागि समय दिएको छैन। आऊ आऊ अन्तरे दाजु, आऊ आऊ आऊ, आऊ, हामी त मर्नु लाग्यो, बात गरेको छैन। जब मान्छेले आफ्नो समस्या गाउँमा सुनाउँदै जान्छ नि, उसले के गरेको थाहा छ? समस्यालाई पानी लगाएको। इसहाकले समय नै दिएको छैन यहाँ अनिकालको लागिलाई। उसले के गरेको छ? छट प्रभुको वचन पाउने बित्तिकै उसले के गर्न थालेको छ? बाली रोपेको छ, पानी लगाएको छ। यता वरिपरि अनिकाल छ, उसले के गर्दैछ? पानी बोकेर लिएर लगाउँदैछ, पानी बोकेर लिएर लगाउँदैछ। यतिसम्म बाइबलले भन्दछ कि पलिस्तीहरूले के गरेको छ? उनीहरू आरिस गरेको छ। अलिक तल तपाईँले पढ्नुभयो भने यही खण्डलाई पलिस्तीहरूको राजा अबीमेलेकले आएर उसले के गरेको छ? यहाँबाट जाऊ, तिमी त हामीभन्दा धेरै शक्तिशाली भयो। अरू मर्दाखेरि नि प्रभुको वचन नि, अरूको समस्यामा पर्दा नि प्रभुको वचन चाहिँ आफ्नो हृदयमा लगाएर प्रभुको वचन रोपिरह्यो, प्रभुको वचनमा पानी लगाइरह्यो भने नि जस्तै समस्यामा पनि प्रभुले तपाईँलाई के गर्नुहुन्छ थाहा छ? उन्नति गराउनुहुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया, हालेलुया। तर के यो पानी चाहिँ उसले यहाँ बिजन रोप्यो, पानी बोकेर ल्यायो उसले चाहिँ ए अन्तरे पो तिर्खाएछ, यता पो लगाइदिउँ होइन, उसले अरूतिर लगाएको छैन, उसले जे उम्रिनु पर्ने नि त्यसैमा पानी लगाएको छ। तपाईँ चङ्गाइ पाउने हो भने नि तपाईँको चिन्तामा पानी नलगाउनुहोस्। कसरी लगाउने? जहिले सोचेको सोचाइ सोचेको सोचाइ सोचेको सोचाइ यहाँ इसहाकले सोचेको छैन, उसले जे उम्रिन चाहने त्यसैमा पानी लगाएको छ। तपाईँ चङ्गाइ चाहनुहुन्छ भने नि जसलाई तसलाई गएर म त बिरामी छु, म त बिरामी छु नभन्नुहोस्। किन थाहा छ? तपाईँ के चाहने नि त्यसैको लागि पानी लगाउनुहोस्। मैले यहाँ अर्को प्लान भेटाइनँ र त, मैले काँडा घारीको एउटा काँडे भएको के अरे प्लान्ट चाहिएको थियो, मैले भेटाइनँ। हेर्नुहोस् है, काँडा घारीमा तपाईँले पानी लगाएर यो खोर्सानीको उम्रिन्छ र? उम्रिँदैन नि। चिन्ता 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 गरिराख्छ अनि प्रभुको वचनले काम गरोस् भनेर प्रार्थना गर्छ, हुँदैन। इसहाकले जस्तो गर्नुहोस्। गलत जग्गामा उसले पानी लगाएन, गलत जग्गालाई उसले आफ्नो पानी पनि दिएन, उसले जे उम्रिनु पर्ने त्यही मात्रै उसले पानी खर्च गरेको छ। सबैले भन्नुहोस् आमेन। यस कारणले गर्दाखेरि म तपाईँलाई आज धेरै मानिसहरू अरूको के अरे अरूलाई विरोध गर्नको लागि आफ्नो मुखलाई प्रयोग गर्दछ, आफ्नो हातलाई प्रयोग गर्दछ। तर इसहाकले के गरेको छ? अरूलाई विरोध गर्नका लागि होइन, अनिकालको विषयमा कुरा गर्नका लागि होइन, तर उसले के गरेको छ? आफ्नो हातलाई चाहिँ पानी लगाउनको लागि प्रयोग गरेको छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। यदि तपाईँको विश्वास बढेको चाहनुहुन्छ भने नि तपाईँले शङ्कालाई कहिले पनि आफ्नो हृदयमा अड्डा जमाएर बस्नु नदिनुहोस्। यदि स्वास्थ्य चाहनुहुन्छ भने नि बिरामको कुरा गरेको गरे गरेको गरे नगर्नुहोस्, किनभने कोही मानिस पनि अनिकालबाट ऊ बाहिर आउनु सक्दैन यदि उसले अनिकालकै लागि के अरे उसले बिजन रोपेर त्यो बिजनमै काम गरेन भने ऊ कहिले पनि अनिकालबाट बाहिर आउनु सक्दैन। अनि म आज देख्ने गर्ने गर्दछु, उनीहरू विश्वासको जीवन जिउन चाहँदछ तर जहिले शङ्का गरिराख्दछ। तर के गर्ने थाहा छ? विश्वासको जीवन जिउन चाहने हो भने नि परमेश्वरको वचनले हाम्रो आत्मामा विश्वासकै बोलीलाई हाल्नु पर्दछ, तब मात्रै परमेश्वरले तपाईँको जीवनमा एक तरिकाको वृद्धिपनलाई लिएर आउनुहुनेछ। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई बताउन चाहन्छु, जे कुरो तपाईँको जीवनमा उम्रेको चाहनुहुन्न नि त्यो कुरोलाई पानी नलगाउनुहोस्, कहिले पनि नलगाउनुहोस्। म देख्ने गर्ने गर्दछु कि अलरेडी झगडा भएर बसिरहेको छ, कोही जाने बित्तिकै थपकन गएर पानी लगाउने तेल लगाउने काम गरिहाल्छ। ए हो र, तिम्रो बुढाले त त्यस्तो पो भन्यो, आमामा म त त्यस्तो गरेको कि मेरो त कस्तो, मेरो त बुढालाई त मैले यस्तो गरेँ नि 7 दिनसम्म बोलिनँ नि हो। अब अलरेडी उहाँ 2 दिन भइसक्यो नबोलेको, ऊ गएर अर्को पानी लगाउने काम गर्छ। मर्नु आँटेको झगडा पनि अब ऊ जीवित बनाइदिन्छ, जीवित बनाइदिन्छ। के चाहिँ तपाईँ उम्रेको चाहनुहुन्न नि त्यो कुरोमा पानी लगाउने काम नगर्नुहोस्। अर्को भाषाले भन्यो भने नि तपाईँ अनिकाल तपाईँको जीवनबाट गएको चाहनुहुन्छ भने नि अनिकालको बारेमा बोल्ने होइन, प्रशस्त आशिषको बारेमा बोल्ने। सबैले भन्नुहोस् आमेन, हालेलुया। आज विश्वासीहरू देख्न चाहन्छ शान्तिमा जिउनु चाहन्छ। को को चाहनुहुन्छ शान्तिमा जिउन चाहने? हात उठा, हात देख्नु त। शान्तिमा जिउनु चाहन्छ कि तर फिल्म हेर्छ अशान्ति भएको मात्रै, खालि रोको मात्रै हेर्छ अनि टाउको दुखेर पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न। यत्रो अलरेडी ओभरलोडेड भएको छ उसको दिमागलाई, नराम्रो नराम्रो कुरो, सिरियलको कुरो, झगडाको कुरोले, फिल्मको कुरोले, गुन्डाको कुरोले, समस्याको कुरोले आफ्नो दिमागमा विभिन्न किसिमको जङ्क भरेर आउँछ। अनि उनीहरूले भन्छ शान्तिमा जिउन चाहन्छु। कतिजनाले भन्छ म कति फिल्म हेर्दा पनि कति सिरियल हेर्दा पनि केही हुँदैन, हुन्छ कि हुँदैन? सिरियल सकेको बादमा टाउको दुख्छ कि दुख्दैन? एफेक्ट गर्छै गर्छ, एफेक्ट गर्छै गर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, गलत जग्गामा नि कहिले पनि आफ्नो समयलाई खर्च नगर्नु। सबैले भन्नुहोस् आमेन। गलत जग्गामा, गलत जग्गामा। म तपाईँलाई बताउन चाहँदछु, मैले चर्च किन्नका लागि, चर्च बनाउनका लागि मैले पैसा थुपारेको छु। हेर्नुहोस् है, मेरो एक तालको दियाइले मात्रै कहिले म धनी हुँदैन। हेर्नुहोस् है, इसाकले रोपेर मात्रै काम भएन नि, उसले त त्यो इनारबाट पानी ल्याएर लगाएको लगाइ गर्नु पर्यो। आज विश्वासीहरू पनि एक ताल दसवाङ दिन्छ, हुँदैन त भन्छ। त्यो होइन, हामीले दिइराख्नु पर्दछ। किनभने पहिलोचोटिको दसवाङ दिए रोपेको होला है, रोपेको होला, दोस्रो चोटिको तेस्रो चोटिको दसवाङ निरन्तर जब पनि हामी दिन्छौँ त्यसलाई पानी लगाइरहेका हुन्छौँ हामीले। सबैले भन्नुहोस् न आमेन, हालेलुया, हो हालेलुया। तपाईँ भन्नुहुन्छ होला कि कसरी मेरो जीवनमा वृद्धिपन चाहने। मैले याद गरिरहेको थिएँ, प्रभुले जब पनि अदमको बगैँचालाई सृजना गर्नुभयो, मैले बाइबलमा मजाले पढेको 4वटा खोला उहाँले बनाउनु भएको रहेछ। 4वटा खोला बगैँचा बनाएर पनि प्रभुले 4वटा खोला किन बनाउनु पर्यो? किनभने पानी बिनाको कुनै पनि वृद्धिपन हुँदैन। हेर्नुहोस् है, पानी बिना बगैँचा पनि सुक्खा हुन्छ, पानी चाहिन्छै चाहिन्छ। तपाईँले हेर्नुहोस् कि परमेश्वरले दाउदको जीवनमा हरियाली जीवन ल्याउनु भएको छ। कसरी? उसले दिनरात दिनरात प्रभुको वचनमा मनन गरेको छ, मनन गरेको छ। जब तपाईँ प्रभुको वचनमा तपाईँ दिनरात मनन गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा परमेश्वरको वचनमा भिजन भएकोमा तपाईँले पानी लगाइरहनु भएको हुँदछ। तर आज हामी देख्ने गर्ने गर्दछौँ कि मानिसले परमेश्वरको जीवनबाट वृद्धिपन पनि चाहन्छ, तर उनीहरूले कहिले पनि पानी लगाउँदैन। अनि पानी लगाए तापनि उनीहरूले गलत ठाउँमा लगाइ पठाउँदछ, गलत ठाउँमा लगाइ पठाउँदछ। तर म आज तपाईँलाई बताउन चाहँदछु है, यदि तपाईँ प्रभुको वचन अनुसार तपाईँको वृद्धिपन भएको चाहनुहुन्छ भने नि पानी लगाइराख्नुहोस्। मैले एउटा ब्याम्बोको बारेमा, एउटा बाँसको बारेमा पढ्दै थिएँ, एउटा बाँसको बारेमा म पढ्दै थिएँ। यो चाइनामा एउटा बाँस छ जो चाहिँ 4 वर्षसम्म डेड्केको डेड्के हुन्छ। 4 वर्षसम्म सानो हुन्छ। यो रोप्यो, रोपेर यति यति सानोदेखि बढ्दै बढ्दैन, तर 5 वर्षसम्म यो मालिकले पानी लगाएको लगाई, मलजल लगाएको लगाई, 1 वर्ष काट्यो, 2 वर्ष काट्यो, 3 वर्ष काट्यो, लगाएको लगाइ गर्छ। त्यहाँदेखिको बादमा है 5 वर्ष जब पुग्छ नि, 6 महिनाको बादमा, 5 वर्षको बादमा जब 6 महिनाको भित्र नै 80 फिटभन्दा ज्यादा माथि अल्गो हुँदछ। यसले के कुरा बताएको भन्दाखेरि तपाईँ के हुर्किएको चाहनुहुन्छ नि त्यसलाई पानी लगाइराख्नु पर्दछ। तपाईँ हुर्किन चाहने चाहिँ चङ्गाई, अनि चङ्गाईको वचन रोपेर त्यही वचनलाई मनन गरेको गरे गर्नुहुन्न भने तपाईँले त्यो रोपेर मात्रै काफी छैन। यहाँ आएर हालेलुया प्रेज the Lord आमेन भनेर मात्रै काफी छैन, किनभने परमेश्वर त्यही कुरोलाई वृद्धि दिनुहुन्छ जो कुरोमा पानी चाहिएको छ। तर हामी त गलत जग्गामा पानी लगाइ पठाउँदछौँ। एक नम्बरको हिन्ड्रेन्स के हो त भन्दाखेरि, हो, एक नम्बरको बाधा चाहिँ के हो त भन्दाखेरि तपाईँ र म चाहिँ गलत जग्गामा पानी लगाइ पठाउँदछौँ। प्रभुको वचनले काम गरेको चाहनुहुन्छ भने चङ्गाईको वचनमा चङ्गाईकै पानी लगाउनुहोस्। चङ्गाई के अरे शान्तिको वचनमा शान्तिकै वचन के अरे वचनको पानी लगाउनुहोस्। जब तपाईँ मुखबाट बोलिराख्नुहुन्छ नि त्यो पानी लगाएको, पानी लगाएको। म घरमा कति समय तपाईँहरूको लागि वचन बोल्छु त्यो त थाहै छैन। कति समय म तपाईँहरूको लागि प्रार्थना गर्छु, कति समय म मेरो मुखबाट घोषणा गर्दछु, प्रभु त्यो परिवारलाई आशिष दिनु, त्यो परिवारलाई आशिष दिनु, त्यो परिवारको जीवनमा तपाईँले समस्याबाट समाधान ल्याउनु। किनभने एकताल रोपेर एकताल पानी लगाएकोले मात्रै काम छैन। तपाईँले हेर्नुहुन्छ भने तपाईँले देख्नुहुँदछ कि एलियाको समयमा बाइबलले भन्दछ ऊ के अरे आफ्नो खुट्टाको बीचमा आफ्नो उदो मुन्टे भएर एलियाले प्रार्थना गरेको छ। अनि बाइबलले भन्दछ कि तब चाहिँ परमेश्वरको काम त्यो आगो आएको छ है, आगो आएको छ, त्यो पानी आउने कामहरू भएको छ। तर हामी धेरै पटक विश्वासीहरू देख्ने गर्ने गर्दछौँ। अब तपाईँ आफै विचार गर्नुहोस् न, कोही एक हप्ता आउँदछ, 4 हप्ता आउँदैन। उसले यहाँ आएर प्रभुको वचन रोपेर मात्रै के काफी भयो काम भएर यहाँबाट जाने बित्तिकै न बाइबल पढ्छ, न प्रार्थना गर्छ, न सङ्गति हुँदछ मानिसहरूसँगै। ऊ त उसकोमा त प्रभुको वचन जस्तै खतरा रोपे तापनि केही फलदायक हुँदैन। किनभने पानी लगाउनु नै पर्दछ। सबैले भन्नुहोस् आमेन। तपाईँ त इसहाकले के गरेको छ? उसले पानी लगाएको छ। तर के गरेको छ? त्यो वृद्धिपनलाई रोक्नका लागि बाइबलले के भन्दछ कि इसहाकको जीवनमा त्यो इनारलाई पुरिदिएको छ। आज पनि तपाईँले नि तपाईँको आत्मिकी पानी नि त्यत्तिकै तपाईँले निभाउनु हुँदछ। यदि तपाईँ सङ्गति आउनु छोड्नुभयो भने त्यत्तिकै त्यो वचन रोपेर केही कामै छैन। तपाईँ प्रार्थना गर्न छोड्नुभयो, त्यतिकै त्यो वचनलाई तपाईँले नष्ट गरिसक्नुभयो। यदि तपाईँ प्रभुलाई दिनुहुन्न, त्यतिकै तपाईँको नष्ट भयो। तर विडम्बनाको कुरो के छ त भन्दाखेरि हामी बढुवापन चाहिँ चाहन्छौँ, तर हामी वचन रोपेर पानी लगाउने काम चाहिँ गर्दैनौँ। तर पावलले के भन्दछ? मैले रोपेँ, अपोलोसले पानी हाल्यो र परमेश्वरले वृद्धि दिनुभयो। यहाँ बाइबलले के भन्दछ कि जब पनि इसहाकले रोप्यो अनि उसले पानी लगायो, परमेश्वरले उसलाई के गर्नुभयो? धनी बनाउनु भयो। सबैले भन्नुहोस् आमेन। धनी बनाउनु भयो, धनी बनाउनु भयो। सबैले भन्नु धनी बनाउनु भयो। अब म दोस्रोमा तपाईँलाई बोल्न चाहन्छु। दोस्रोमा चाहिँ के गर्नुपर्दछ हामीले? दोस्रोमा अर्को पद भाइ, दोस्रोमा के गर्नुपर्दछ? टेन्डिङ एन्ड किपिङ, गोडगाड र हेरचाह गर्नुपर्दछ। सबैले भन्नु त गोडगाड र हेरचाह। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, मेरोमा एउटा जो पनि मेरो घरमा आउनु भएको छ, मैले एक दुईजनालाई भनेको छु, मेरो घरमा एउटा खोर्सानीको बिजन बोट रोपेको थिएँ मैले। टमाटर र बेथुले यस्तो ढाके नि, सँगै रोपेको टमाटर हल्ल ल ल ल ल ल ल ल भयो। तर त्यही टमाटरले के गर्यो? अर्को खोर्सानीको बिजनलाई टक्कै छोपिदियो, छोपिदियो।
छोपिदियो। तर के भयो भन्दाखेरि यदि मैले त्यसलाई हेरचाह गरेको थियो, गोडमेल गरेको थियो, थाङ्रा लगाउने काम गरेको थियो भने जति टमाटरले फल फलाउँथ्यो नि त्यति नै खोर्सानीले पनि फल फलाउँथ्यो। त मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि तपाईँ र मैले वचन रोपेर मात्रै काफी छैन, पानी लगाएर मात्रै काफी छैन, अब त्यो वचन वरिपरि चाहिँ उम्रिँदै गरेको वचनलाई गोडमेल पनि गर्नुपर्छ, गोडमेल पनि गर्नुपर्छ। सबैले भन्नु त गोडमेल। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, अदमको बगैँचामा चारवटा खोला बगेको थियो, चारवटा खोलाले पानी लगाउने काम गर्ने गर्ने गर्दै गर्दै थियो। तर शैतानले तपाईँलाई नै आशिषित हुनुबाट रोक्नु छ भने नि उसले के गर्छ थाहा छ? वरिपरि, यहाँ मैले मजाले ल्याएको छु, यो मैले बाहिरबाट उकाएर ल्याएको छु। वरिपरि के गर्छ थाहा छ तपाईँलाई? यो झार जङ्गलहरू ल्याइदिन्छ, झार जङ्गलहरू ल्याइदिन्छ। जब झार जङ्गलहरू ल्याइदिन्छ नि, यसले फल फलाउने हो भने पनि नि यो झार जङ्गलले टक्कै के गर्दछ, यो यसलाई बढ्नु दिँदैन। अनि आज पनि विश्वासीहरूको के भएको छ त प्रब्लम भन्दाखेरि चाहिँ उनीहरूले संसारको यति कुरा प्रभुको वचन रियान्दाला बसोन्दो र मान्दे ओ हालेलुया आमेन प्रेज the Lord भनेर पनि जान्छ चर्चबाट कि, तर के गर्दछ, यो झार जङ्गललाई चाहिँ उसले उखालेको हुँदैन, उखालेको हुँदैन। हेर्नुहोस् है, उखालेको हुँदैन। आउनुहोस् त, म तपाईँलाई उत्पत्ति 2 अध्यायको 15 लिएर जान चाहन्छु। उत्पत्ति 2 अध्यायको 15मा, उत्पत्ति 2 अध्यायको 15मा यहाँ बाइबलले के भन्दछ? उत्पत्ति 2 अध्यायको 15मा कसैले पाउनुभयो भने पढिदिनुहोस् त। यहाँ मैले पाएँ। परमप्रभु परमेश्वरले मानिसलाई अदमको बगैँचामा लानुभयो, त्यसलाई पवित्र आत्माले भर्नुभयो। आमेन भन्छ बाइबलले। के भन्छ यहाँ? त्यसलाई गोडगाड गर्ने र हेरचाह गर्न राख्नुभयो। सबैले भन्नुहोस् आमेन। संसारको सबभन्दा पहिलो बगैँचा अदमको बगैँचा, चार चारवटा खोला त्यो अदमको बगैँचाबाट हिँडिरहेको थियो, बगिरहेको थियो। स्वयं परमेश्वरले नै अदमको बगैँचालाई बनाउनु भयो। तर परमेश्वरलाई थाहा थियो कि मैले बगैँचा बनाए तापनि यो बगैँचाले फल फलाउँदैन। बाइबलमा मैले तपाईँलाई अस्ति पनि प्रचार गरेको छु। यो बाहिरको कुरोहरू चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हुन्छ नि चिन्ता फिक्री। जब यो प्लान यो बाहिरको अटोमेटिकली आउँछ नि, यो फेरि यो झार जङ्गललाई नि मैले रोपेको पनि होइन, पास्टर आमाले रोपेको पनि होइन, बिजन रोपेको यो खोर्सानीको मात्रै हो। तर कहाँबाट हो कहाँबाट यो आइपुग्छ। चिन्ता तपाईँले बोलाउनै पर्दैन, तपाईँको दिमाग पनि ढकढक पनि गर्दैन, अघि आएर बसिरहेको हुन्छ। अनि प्रभुले के भन्नुभयो? वचन रोपेर मात्रै होइन, अदमको बगैँचा भएर मात्रै होइन, गोडमेल पनि गर्ने मान्छे चाहियो, गोडमेल गर्ने मान्छे चाहियो। यदि गोडमेल गर्नु भएन भने नि यो जत्तिकै खतरा वचन होस् कि पानी माथिबाट लगाएको लगाइ गर्नुहोस् कि बढ्छ। हेर्नुहोस् है, बढ्छ। त्यही भएर मैले तपाईँलाई के भने, पानी तपाईँले लाउँदाखेरि खोर्सानीको बिजनमा लाउनु भयो भने मात्रै खोर्सानी बढ्छ। तर यहाँ वरिपरि भएको झार जङ्गल छ नि, पानी लगाउनु भयो भने त्यो पनि झार जङ्गल बढ्छ। के गर्नु झार जङ्गल यो खतरा बिजन भएर मात्रै, प्रभुको वचन भएर मात्रै के गर्नु र? यहाँ वरिपरि झार जङ्गल यसरी बढ्दैछ नि। त्यही भएर तपाईँ र मेरो जीवनमा के हुनुपर्दछ थाहा छ? गोडमेल पनि हुनुपर्दछ। तपाईँले कहिले प्रार्थना गर्नुभएको छ दाउदले जस्तो, प्रभु मेरो जीवनमा तपाईँले मेरो हृदयलाई चेक गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँले कहिले भन्नुभएको छ? अनि मैले इसाई जीवनमा सबभन्दा ठुलो झार जङ्गल के देखेँ थाहा छ? चिन्ता। सबैले भन्नु त चिन्ता। चिन्ता यस्तो झार जङ्गल हो नि। हेर्नुहोस् है, बाइबलले के भन्दछ? तपाईँले बाइबलमा पढ्नुभयो भने अर्को स्लाइडमा जाउँ त हामी, बाइबल अर्को स्लाइडमा यहाँ बाइबलले के भन्दछ? जब तपाईँले मर्कुस 4 अध्यायको 18 र 19 पद पढ्नुहुँदछ नि, काँडाहरूको बिचमा छरिएको वचन ती हुन् जसले वचन सुन्छन्। सबैले भन्छ सुन्छन्, मजाले भन्छ सुन्छन्। तर यहाँ हेर्नुहोस्, यस संसारको फिक्री आएर, धनको मोह र अरू थोकको लालसा आएर वचनलाई के गरिदिन्छ? हेर्नु है, फल फलेको त के गर्नु, यसरी निसासिदिन्छ, यसरी आएर निसासिदिन्छ। जति नै तपाईँले नि खतरै प्रभुको वचन सुन्नुहोस् कि, तर यो चिन्तालाई नि तपाईँले गोडमेल गर्नु भएन भने नि यो वरिपरि चाहिँ गोडमेल गर्नुपर्छ, गोडमेल गर्नुपर्छ। जब तपाईँले यो गोडमेल गर्नुहुन्छ नि, गोडमेल गर्नुहुन्छ नि, पौष्टिक कुरो, पानी चाहिँ अरू केही कुरोले पाउँदैन, यही रुखले मात्रै पाउँछ, यही रुखले मात्रै पाउँदछ। अनि मैले चाहिँ अहिले के गर्नु थालेको छु भन्दाखेरि चाहिँ मेरो जीवनमा पनि धेरै किसिमको चिन्ता हुने गर्ने गर्दछ, तर जति मैले चिन्तालाई मेरो जीवनमा नआइज भन्यो भने पनि आउँछै आउँछ। त्यही भएर प्रभुले के भन्नुभयो, अदमको बगैँचामा प्रभुले के गर्नुभयो, गोडमेल गर्ने मान्छे राख्नुभयो। अनि आज चाहिँ अब म तपाईँको लागि गोडमेल गर्नु सक्दिनँ, तर म तपाईँको लागि वचनको बिजन छर्न सक्छु। तपाईँ पानी लगाउनुहोस्, वृद्धि पनि हुन्छ। तर म तपाईँलाई बताउन चाहँदछु, हेर्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा, हेर्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा त्यो गोडमेल गरेको देख्नु भएन भने नि कहिले बढाउनुहुन्न। यहाँ बाइबलले के भन्दछ, फलवन्त हुनु दिँदैन, फलवन्त हुनु दिँदैन। यो वरिपरि नि चिन्ता छ, फिक्री छ, भोलि के हुन्छ, भविष्यलाई सोचेर जब पनि मान्छे फिक्री गर्नु थाल्छ नि, निसासी दिन्छ। निसासिएको कुनै पनि रुखले नि बाइबलले के भन्दछ, निसासी दिन्छ र ती फलवन्त हुँदैन। फल फलाउन सक्ने प्रभुको वचनमा छ, तर पनि फल फलाउँदैन। किन? किनभने निसासिएको छ। तर निसासिनुभन्दा अगाडि के गर्नुहोस् थाहा छ? चिन्तालाई गोडमेल गर्नुपर्छ। यो हुर्किनु दिनु हुँदैन, हुर्किनु दिनु हुँदैन। अनि म बाइबल पढिरहेको थिएँ, गोडमेल किन गर्नुपर्ने रहेछ थाहा छ? सुन्नुहोस् है, प्रभुको वचन सुनेर पनि गोडमेल किन गर्नुपर्ने रहेछ? किनभने यदि गोडमेल गर्नु भएन भने नि, यो झार जङ्गल यहाँ भयो भने नि, यहाँको मल छ नि, यो मल यो झार जङ्गलले लिएर जान्छ, झार जङ्गलले लिएर जान्छ। यो झार जङ्गलले मल लिएर नगएको चाहनुहुन्छ र परमेश्वरको वचनले तपाईँकै ती वचनमा मात्रै हरियाली, आशिषित, बढुवापन आएको चाहनुहुन्छ भने नि यो गोडमेल गर्नुपर्छ। किन गोडमेल गर्नुपर्दछ? किनभने यो गोडमेलले चाहिँ यो वचनलाई मात्रै, यो बिरुवालाई मात्रै मलजल, यसले यो बिरुवाले मात्रै खानु पाउँछ। तर यदि तपाईँले रोप्नु यो मल के अरे यो निकाल्नु भएन, चिन्ता फिक्रीहरूलाई निकाल्नु भएन भने नि तपाईँले नि त्यो मलमा भएको त्यो जमिनमा भएको मलहरू सबै यो सानो सानो कुरोले लगी पठाउँदछ। यसै कारणले प्रभुले के भन्नुभयो, आदमलाई गोडमेल गर्नका लागि परमेश्वरले अदमको बगैँचामा राख्नुभयो। फलवन्त बगैँचालाई पनि गोडमेल गर्ने मान्छे चाहिँदो रहेछ। तपाईँले प्रभुको वचन रोपिएको छ, गोडमेल गर्नु भएको छ? कतै न कतै लाइसेन्स पाएको जस्तै नै चिन्तै गरिराख्छ। त्यसले के गर्छ थाहा छ? तपाईँको जीवनमा नि निसासी दिन्छ हो, निसासी दिन्छ, निसासी दिन्छ। निसासी दिइसकेपछि त सकियो नि, जस्तै खतरा पनि काम आउँदैन, काम आउँदैन। मैले अस्ति नै मनराज भाइलाई देखाएर भने नि, उहाँ जिम गएर मजाको बडी बनाउनु भएको छ। मैले माथि नै ङ्याक्क पारेर निसासिदियो भने नि बडीको केही पनि काम आउँदैन। त्यसरी नै वचन खतरा रोपेर आमेन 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 प्रेज the Lord भनेर पनि काम छैन। चिन्ता चाहिँ आइरहेको छ, वचनमा पनि आमेन भन्छ, भित्रको चिन्तालाई पनि आमेन नै भन्छ। गोडमेल गर्दै गर्दैन, निकाल्नुपर्छ, गोडमेल गर्नुपर्छ। सबैले भन्नु आमेन। कतिजना चिन्ता गर्नुहुन्छ? आउँछ नि चिन्ता, आउँदैन? आमामामा हेर आत्मिकी भएर बसेको। तर चिन्ता आयो भने के गर्नुपर्छ थाहा छ? गोडमेल गरिहाल्नुपर्छ। हालेलुया। चिन्ता जसलाई पनि आउँछ, चिन्ता बोलाउनै पर्दैन। यहाँ हेर्नु न, सबै यो झार जङ्गल नै पास्टर आमाले रोपेकै होइन यहाँ, तर कहाँबाट कहाँबाट यो झार जङ्गल आएर नै छाड्यो। तर यो झार जङ्गललाई छोडिराख्यो भने के गर्छ थाहा छ? यसले एक न एक दिन तपाईँलाई कडाप्पै कब्जा गर्छ। पुरानो नियममा के हुन्थ्यो? प्रभुले भन्नुभयो सबै यो हित्ती, गिर्गासी, अमोनी, अमालेकी, पलिस्तीहरू, यो सबै सानो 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 कुरोहरूलाई चाहिँ तिमीहरूले आफ्नो देशमा चाहिँ के अरे नकुर बनाएर पनि नराख्नु है भन्नु। तर इजरायलले फेरि बाठे भएर यो सानो त हो, सानो त हो, सानो त हो भनेर के अरे उनीहरूले नकुर बनाएर राखी पठायो। भरे अन्तिममा थाहा छ इजरायलीले लात लगाएर भरे इजरायलीले नै नकुर भई पठायो। चिन्तालाई पनि तपाईँलाई थाहा छ, तपाईँ चिन्ता त हो, चिन्ता त हो, चिन्ता त हो भनेर राखिरहनु भयो भने नि तपाईँलाई लात लगाएर चिन्ताले राजा भएर बस्छ।
त्यही भएर गोडमेल गर्नुपर्छ, गोडमेल गर्नुपर्छ। सबैले भन आमेन। गोडमेल गर्नुपर्दछ। हालेलुया। परमेश्वर तपाईलाई बढाउनका लागि जिम्मा लिनुहुन्छ, तर के तपाईँ बढाउनुभन्दा अगाडि प्रभु तपाईँ जिम्मा लिनुहुन्छ यो गोडमेल गर्नका लागि? जुन रुख धेरै गोडमेल हुन्छ नि, त्यो रुखले धेरै फल फलाउँछ। नपत्याए यहाँ जसले टमाटर र डल्ले खोर्सानी रोप्नु भएको छ उहाँहरूलाई सोध्नुहोस्। जुन मान्छेले नि प्रभुको वचन रोपिए तापनि आफ्नो हृदयलाई छानिराख्छ, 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 उसले गोडमेल गरिराख्छ, गोडिराख्छ, गरिराख्छ, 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 त्योलाई फलवन्त हुनुबाट कसैले पनि रोक्नु सक्दैन। सबैले भन्नुहोस् आमेन। अनि यो चाहिँ कहिले हुन्छ थाहा छ तपाईँलाई? यता हेर्नु, हेलो हेलो, यता हेर्नुहोस्। जब तपाईँको वचन, परमेश्वरको वचन आएर नि सानो लेभलमा हुन्छ कि सबैले गोडमेल गर्छ। सानो लेभलमा हुँदा गोडमेल सबैले गर्छ। प्रभुको वचनबाट अलिअलि आशिष आउँदा सबैले गर्छ। तर यो ठुलो भइसकेपछि नि कसैले पनि वास्ता गर्दैन। उसले माथिको फलको कुरोहरू मात्रै गर्छ, तर शैतानले भित्रबाट सानो सानो चिन्ता, फिक्री, डर ल्याएर यताबाट सानो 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 तरिकाले के गर्न थाल्दछ? कब्जा गर्न थाल्दछ। त्यो भएर सुरुमा जसले पनि खन्जोत गर्छ, सुरुमा जसले पनि त्यो के अरे गोडमेल गर्छ, टेन्डिङ गर्छ, किपिङ गर्दछ, तर फलवन्त भइसकेपछि पनि हामी के गर्नुपर्छ थाहा छ? गोडमेल गरिराख्नु पर्दछ। त्यही भएर दाउदलाई प्रभुले किन आशिष दिनुभयो थाहा छ? ऊ राजा भएर पनि जहिले पनि भन्थ्यो, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्। किनभने गोडमेल नगरेको मान्छे चाहिँ कहिले पनि फलवन्त हुन सक्दैन। गोडमेल गर्नु नै पर्छ। तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ, केही न केही कुरोमा गोडमेल गर्नु नै पर्छ। हेर्नुहोस् है, बिजन रोपेर मात्रै काफी छैन। अर्काको कुरा गर्ने हो भने गोडमेल गरेर के अरे त्यसलाई उखालेर फ्यालिहाल्नु पर्दछ। चिन्ता गर्ने हो भने उखालेर फ्यालिहाल्नु पर्दछ। डर मान्ने हो भने उखालेर फ्यालिहाल्नु पर्दछ। तर हेर्नुहोस् है, जति उखालेर फ्याल्नुहोस् त्यति नै आउँछ। त्यही भएर गोडमेल गरिराख्नुपर्छ। सबैले भन्नुहोस् आमेन। गोडमेल गरिराख्नुपर्छ। सबैले भन्नु हालेलुया। किनभने जो मान्छेले गोडमेल गर्छ नि, आफ्नो जमिनलाई राम्रो तरिकाले राख्छ नि, बाइबलले भन्छ त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा आशिष लिएर आउँछ। आउनुहोस् त, हामी के अरे लुका 8 अध्यायमा जानेछौँ त। लुका 8 अध्यायमा हो, यो पद जब मैले पढ्दै थिएँ नि, म त प्रभुलाई धन्यवाद दिएँ। अहिले त मान्छेले मलाई अगाडि आएर थुक्यो भने पनि त्यसलाई म घृणा राख्दै राख्दिनँ, किनभने घृणाको झार उम्र्यो भने नि मलाई फलवन्त हुनुबाट रोक्ने रहेछ। त्यही भएर म मान्छेलाई जस्तै स्थितिमा पनि माया गर्न सकौँ भनेर प्रभुलाई मैले भनेको छु। किन? किनभने मेरो जीवनमा घृणाको बिजन रोप्ने बित्तिकै ममा छरिएको बिजन चाहिँ के हुँदछ? प्रभुको वचनले कामै गर्दैन। किन? किनभने त्यसले के अरे निसासी दिँदछ। आउनुहोस् त, हामी लुका 8 अध्यायको 15 पदलाई पढौँ त। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर, सबैले भन्छ सुनेर, मजाले भन्नु त सुनेर, के भन्दछ बाइबलले? निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ। निष्कपट, सबैले भन्दा निष्कपट। हेर्नुहोस् है, इङ्ग्लिसले भन्दछ noble heart and good heart भन्छ। हेर्नुहोस् है, उसले केही आफ्नो हृदयमा आउनु दिएको छैन। जब मैले यो पद पढ्दै थिएँ, प्रभुले मलाई हन्नाको जीवनमा लिएर जानुभयो। हन्नाले भएको तितोपन पनि उसले हटाइदियो। जब उसले आफ्नो हृदयलाई जोगाइराख्यो नि प्रभुको वचन, प्रभुले नि उसको कोखलाई भर्ने काम गर्नुभयो। यो रुखले चिन्ता आउनु दिएन भने, चिन्ता आउँछ तर फ्यालिहाल्नुपर्छ, डर आउँछ फ्यालिहाल्नु पर्दछ, अर्कालाई मुड्की हान्नु मन लाग्छ फ्यालिहाल्नु पर्दछ। यदि प्रभुको वचनले काम गरेको छैन भने आज गएर प्रभुलाई भन्नुहोस्, प्रभु मैले के के कुरोमा गोडमेल गर्नुपर्छ, के के कुरोमा गोडमेल गर्नुपर्छ। घरैमा पनि हामी धेरै पटक क्याकच्याक्रा कुकचुक, क्याकच्याक्रा कुकचुक, ढ्याकच्याक्रा ढुकसुक परिराख्छौँ। हामी के कुरोमा चाहिँ गोडमेल गर्नुपर्दछ? प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, सबैले भन्नुहोस् आमेन। प्रभुलाई भन्नुहोस्। जब तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचन रोप्नु हुँदछ नि, रोपेर मात्रै काफी छैन, गोडमेल गर्नु नै पर्छ हामीले।
गोडमेल गर्नु नै पर्छ। म तपाईँलाई सोध्न चाहदिनँ, तपाईँको हृदयमा चिन्ता छ, चिन्ता आउँछै आउँछ। तपाईँले नबोलाए पनि आउँछै आउँछ। तपाईँकोमा डर छ, आउँछै आउँछ डर। तपाईँकोमा के अरे निरुत्साहित हुनुहुन्छ, निरुत्साहित हुन्छै हुन्छ मान्छेको जीवनमा। तर त्यसलाई हामीले छोडिराख्यो भने नि, जसरी इजरायलीले सानो सानो देशको मान्छेहरूलाई उनीहरूले आफ्नो देशमा बस्नु दियो, त्यसरी नै उनीहरू वृद्धि भएर एक दिन इजरायलीलाई के अरे किक्ड आउट गरेको छ। त्यसरी नै यदि तपाईँले चिन्तालाई रहिरहनु दिनुभयो, यदि तपाईँले यो कुरो के अरे प्रभुको वचनबाट वचन आएर पनि गोडमेल गर्नु भएन भने नि, एक न एक दिन तपाईँलाई यसले परमेश्वरको वचन फलवन्त हुनुबाट रोक्छै रोक्छ, रोक्छै रोक्छ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, असल जमिनमा परेको बिजन चाहिँ के हो त भन्दाखेरि, उसले वचन सुन्छ तर निष्कपट, हेर्नुहोस् त, केही चिन्ता नभएको, चिन्ता छ तर चिन्ता उखालेर फ्याल्यो यसले, डर छ डर उखालेर फ्याल्यो उसले, ढुङ्गा माटो छ तर ढुङ्गा माटो फ्याल्यो उसले। हेर्नुहोस् है, उसले काँडा थियो, काँडा पनि उखालेर फ्याल्यो, लालसा थियो, लालसा पनि उखालेर फ्याल्यो, धनको मोह थियो, त्यो मोह पनि उसले उखालेर फ्याल्यो। जब तपाईँकोमा परमेश्वरको वचन आउँदछ नि, त्यो रोपिएको छ भने नि वरिपरिको वातावरणले पनि धेरै असर गर्छ, असर गर्दछ, असर गर्दछ। हुनसक्छ, मलाई थाहा छैन, यो वचन जब पनि मैले अर्कै वचन बोल्न चाहिरहेको थिएँ, तर प्रभुले मलाई यहाँबाट यो दैलोबाट निस्किने बित्तिकै अस्तिको आइतबार प्रभुले के भन्नुभयो भन्दाखेरि, अब तैँले यस्तो तरिकाले वचन बोल, के कुरोले चाहिँ वृद्धि गर्न दिइरहेको छैन। मलाई थाहा छैन तपाईँलाई के कुरोले वृद्धि गर्नु दिइरहेको छैन। तपाईँ प्रार्थना त गर्नुहुन्छ होला, तर पनि चङ्गाइ हुनु भएको छैन। तपाईँको घर परिवार राम्रो होस् भनेर प्रार्थना गरिरहनु भएको छ, कुनै किसिमको उयो आएको छैन, उत्तर आएको छैन। कतै न कतै तपाईँको जीवनमा अमिलमिलापको झार जङ्गल होला, कतै न कतै तितोपनको झार जङ्गल होला, कतै न कतै क्षमादान नदिने झार जङ्गल होला, कतै न कतै तपाईँको जीवनमा चिन्ता होला। यो चिन्तालाई तपाईँले रहिरहनु दिनुभयो भने नि तपाईँले के गर्नुहुन्छ थाहा छ? यसलाई तपाईँले फलवन्त हुनुबाट रोक्नुहुन्छ। त्यही भएर मलाई मन परेको कुरो चाहिँ के हो भन्दा, पहिलो सृष्टिको पहिलो व्यक्तिलाई नै गोडमेल गर्ने काम प्रभुले दिनुभयो। म तँलाई आशिष दिएको छु, तर त्यो आशिष रोकिन्छ गोडमेल गरिनस् भने। मैले खोला बगाएको छु, तर पनि भिजाए तापनि त्यो चाहिँ फलवन्त हुनुबाट रोक्दैन, रोकिन्छ। किन? किनभने उसको जीवनमा चाहिँ पानी भएर पनि के गर्नु, बिजन भएर पनि के गर्नु, गोडमेल गर्ने, गोडमेल गर्ने। तपाईँ के को गोडमेल गर्नु पर्दछ मलाई थाहा छैन, तर गोडमेल गर्नु नै पर्छ, हामीले गर्नु नै पर्छ। यो आज वचन सबैको लागि होइन होला, तर जो फलवन्त हुन चाहन्छ नि त्यो व्यक्तिले यो वचनलाई एकदम ठुलो गहकिलो तरिकाले लिनु नै पर्छ। किन? किनभने फलवन्त त्यो व्यक्ति हुनै नै सक्दैन, हुनु नै सक्दैन, हुनु नै सक्दैन। जब चिन्ता आउँछ, जब फिक्री आउँछ, जब डर आउँछ, जब लोभ आउँछ, जब झैझगडाको आत्मा आउँछ, जब अरूको निन्दा गर्ने आत्मा आउँदछ, वचनभित्र भएर मात्र प्रेज the Lord, hallelujah, आमेन, म वडालाई चर्चमा जान्छु, फुर्न फर्किँदा पनि हुन्छ। किनभने तपाईँले केही न केही कुरोले निसासी दिइरहनु भएको छ। के छ तपाईँकोमा? के छ तपाईँकोमा? मैले तपाईँलाई अस्तिको हप्ता के भने, वृद्धिपन अचानक आउँदैन, रोप्नु पर्दछ, पानी लगाउनु पर्दछ। तर धेरै पटक 3 नम्बरमा पानी पनि हामी गलत जग्गामा लगाइ पठाउँदछौँ। इसाकले जस्तो सही जग्गामा लगाउनुहोस्, वृद्धिपन हुँदछ। त्यहाँ पनि वृद्धिपन भएन भने तपाईँले कतै न कतै गोडमेल गर्नु भएको छैन। तपाईँले यसलाई फ्री दिनुहोस् कि झार जङ्गल बाहिरबाट निकाल्नुहोस् कि प्रभुले तपाईँको जीवनमा नि आशिष हुनुबाट कसैले पनि रोक्दैन, कसैले पनि रोक्दैन। के चाहिँ छ तपाईँकोमा जीवनमा गोडमेल गर्नुपर्ने? हन्नाको जीवनमा तितोपन थियो। एसाउको जीवनमा तपाईँले पुरानो नियममा हेर्नुहोस्, आफ्नो भाइ याकुबलाई क्षमादान दिएको छैन। त्यो गोडमेल गरेर मात्रै प्रभुले आशिष दिनुभयो, गोडमेल गरेर मात्रै।
तर गोडमेल अरू कसैले पनि गर्दैन। तपाईँ फलवन्त हुने पनि तपाईँ आफै नै गोडमेल गर्नुपर्छ। तर आइहाल्छ, फेरि फेरि गोडमेल गर्नुपर्छ। झार जङ्गल आइहाल्छ, फेरि गोडमेल गर्नुपर्छ। झार जङ्गल आइहाल्छ, फेरि गोडमेल गर्नुपर्छ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नु हालेलुया। आउनुहोस्, हामी आफ्नो पाउमा उभिनेछौँ यो समय। आफ्नो पाउमा उभिनेछौँ हामी यो समय।